पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ हामी, दोस्रो ब्रेकको क्रममा छौँ। टेलिभिजन स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। शनिबार बेलुका 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ नवराज लम्साल। फेरि पनि तपाईँसँग जोडिन चाहे, होइन?
हजुर, धन्यवाद, नमस्कार। हजुर
थुप्रै चराहरूको आवाज निकाल्नुहुन्छ, थुप्रै जीवजन्तुहरूको आवाज निकाल्नुहुन्छ, होइन?
हजुर
एक दुईवटा अहिले फेरि पछिलाई बाँकी राखेर है, एक दुईवटा
हजुर। हुन्छ, मैले बिरालो जुधेको आवाज सुनाउन चाहन्छु। मलाई चाहिँ एकचोटि घरमा बिरालो र कुकुर जुधिरहेको अवस्थामा मैले देखाएको थिएँ। अनि बिरालो जुत्दाखेरि मलाई एकदम उत्तेजित, आफै उत्तेजित भएँ कि म, होइन, कसरी जुत्छ होला यो, यसले कसरी आवाज निकाल्छ होला जस्तो लाग्थ्यो। अनि त्यसपछि मैले त्यसलाई प्र्याक्टिस गर्दै गएँ र यस्तो आवाज निकाल्ने भएँ। हजुर
बिरालो जुत्दाखेरि यसरी आवाज निकाल्छ है।
हजुर।
अर्को कुनै
अर्को मैले भर्खरै जन्मेको बच्चाको आवाज पनि निकाल्न सक्छु।
होइन, सानो बच्चाको आवाज, ठिक छ, त्यसको लागि यसरी सानो बच्चाले आवाज निकाल्छ।
हजुर हजुर, भर्खरै जन्मेको बच्चा। हजुर हजुर।
यी कुराहरूप्रति इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो?
मलाई एकजना हाम्रै जिल्लाका पनि हुनुहुन्छ, उहाँले म 3 कक्षामा पढ्दाखेरि एकचोटि उहाँ गएर प्रोग्राम गर्नुभएको थियो गौतम सापकोटा।
गौतम सापकोटा होइन?
अनि उहाँले कसरी गराउनु हुँदो रहेछ भन्ने एउटा, हजुर हजुर एकदम, अनि उहाँले कसरी कराउनु हुँदो रहेछ भनेर मैले त्यो सिक्न खोजेँ।
तपाईँकै गाउँ छेउछाउकै हो उहाँ?
अनि मैले अहिले भनिहालेँ, सरस्वती पूजाको दिन थियो, उहाँले कराउनु भएको 3 दिनपछि सरस्वती पूजाको दिन थियो। त्यसपछि मैले पनि एकदम म त्यो प्रति आकर्षित भएर कराउन थालेँ, सिक्न थालेँ। मलाई सरस्वती माताले नै दिएको जस्तो लाग्छ कि त्यो चाहिँ मलाई। हजुर हजुर
होइन? त्यसरी चाहिँ तपाईँलाई आउँदै गयो बिस्तारै बिस्तारै।
हजुर। र म चाहिँ प्रकृति प्रेमी मान्छे छ। प्रकृतिमा भएका जीवजन्तुहरूलाई माया गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ, लोप हुँदै गएका जीवहरूलाई संरक्षण गर्नुपर्छ भन्ने धारणा राख्छु म चाहिँ। अनि उनीहरूले कसरी कुरा गर्छन्, कसरी आफ्नो बोली निकाल्छन् भन्ने विषयमा पनि मलाई अध्ययन गर्न मन छ। मैले अहिले पनि गरिरहेको छु। त्यसैले म कहिलेकाहीँ दिनभरि जङ्गलमा गएर बस्ने गर्छु। दिनभरि एकदम तपाईँको त्यहाँ गएर बसेपछि आनन्द लाग्छ मलाई, चराचुरुङ्गीको आवाज सुनेर, उनीहरूले गफ गरेको सुनेर मलाई एकदम आनन्द लाग्छ।
त्यस्तो इन्ट्रेस्ट आउँछ होइन?
हजुर।
उनीहरूको भाषा बुझे जस्तो नि अनुभूति हुन्छ होला।
उनीहरूले अब के गर्ने के खाने त्यस्तो कुराहरू गर्छन् होइन। अनि अब रमाइलो गर्न जाउँ, मनोरञ्जन, अब कोइलीले गीत गाएको होइन, त्यसपछि गएर तपाईँको काफल पाक्यो चराले, अब काफल पाक्ने सिजनमा काफल पाक्यो काफल पाक्यो भनेको, अब काफल खान जाउँ भनेको, त्यस्ता कुराहरू अलिअलि
एक दुईटा अरू पनि जोडिदिनु न।
हुन्छ। म काफल पाक्यो चरालाई नै जोड्न चाहन्छु। चाहिँ काफल पाक्यो चरा हो।
काफल पाके चरा।
हजुर।
अर्को कुनै?
अर्को मैले परेवा घुरेको पनि, परेवा बसिरहेको बेलामा परेवाले चाहिँ आफूले घुर्ने गर्छ, त्यसलाई चाहिँ म परेवा घुरेको भन्छु। परेवाले चाहिँ यसरी परेवा।
यसरी यसरी आवाज निकाल्छ होइन?
हजुर हजुर हजुर
ठिक छ। अब लेखन पनि गर्नुहुन्छ, यो फरक अरू कुरा पनि गरिराख्नु भएको छ, शिक्षण गरिराख्नु भएको छ होइन?
हजुर हजुर
अनि यस्तो हुन्छ नि त, अब शिक्षण गर्ने मान्छे अनि यी कुराहरू त त्यो जहाँ पाए त्यहीँ प्रस्तुत पनि गरिँदैन। अब यसरी जस्तो आज तपाईँ टिम टेलिभिजनमा हुनुहुन्छ, तपाईँले प्रस्तुत गर्ने अवसर पाउनुभयो, त्यसरी जहाँ पाए त्यहीँ प्रस्तुत गर्ने अवसरहरू पनि मिल्दैन होइन?
हजुर हजुर हजुर।
त्यस्ता अवसरहरू भयो भने तपाईँले अरू पनि थप गर्न सक्नुहुन्छ जस्तो लाग्छ के छ?
त्यस्ता अवसरहरू मैले पाएँ भने बिस्तारै मैले चाहिँ आफूलाई यो प्रति म अगाडि बढाउन सक्छु भन्ने मलाई लागिरहेको छ सर।
होइन?
हजुर।
ठिक छ, तपाईँको एउटा रचना सुनौँ फेरि।
एउटा कविता लेखेको छु सर मैले, सपनाभित्रको सपना भन्ने। हिजो शिशिर र वसन्तको फुलमा तिमीले मलाई पछ्याएछौ, हिजो शिशिर र वसन्तको फुलमा तिमीले मलाई पछ्याएछौ। म ओह्रालो लाग्दै थिएँ, बाटोमा कोही मानिसहरू भेटिए, उनीहरू पीडामा थिए, त्यो पीडा सुनेर मेरा आँखा रसाए। सम्झिँदै जाँदा मेरा केही गल्तीहरू रहेछन्। उसले भन्यो, शिशिर आउँछ अनि वसन्त, म झन् बेहोसिँदै गएँ। एक्कासी कहीँ कतैबाट ट्याक ट्याक टुकटुक आवाज सुन्न थालेँ। मेरो निन्द्रा झल्यास बिउजियो। म तिम्रो यादमा पागल भएछु। शिशिर र वसन्त त आयो होला, खै कसरी गयो। शिशिर र वसन्त त आयो होला, खै कसरी गयो, तिम्रो र मेरो याद यहीँ समाप्त भयो।
तिम्रो र मेरो याद यहीँ समाप्त भयो।
यहीँ समाप्त भयो। हजुर।
शिशिर र वसन्त आयो होला, खै कसरी गयो, तिम्रो र मेरो याद यहीँ समाप्त भयो।
हजुर।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ नवराज लम्साल। उहाँले विभिन्न चराचुरुङ्गी जीवजन्तुको आवाजहरू निकाल्नुहुन्छ। यो तपाईँहरूले सुनि पनि सक्नुभयो। उहाँ रचना पनि गर्नुहुन्छ, कविताहरू लेख्नुहुन्छ, कविताहरू लेख्ने प्रयासमा रहिराख्नु भएको छ। हामी दोस्रो ब्रेकको क्रममा छौँ। ब्रेकपछि फेरि म उहाँसँग जोडिनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन।